दर्शक महानुभावहरू, टी20 विश्वकप नजिकिँदै गर्दा नेपाली टोलीले पनि आफ्नो प्रशिक्षणलाई तीव्र पारेको छ। यति बेला नेपाली टोली भैरवामा रहेको एक्स्ट्रा ट्रेक ओभलमा प्रशिक्षण गर्न व्यस्त छ र आगामी विश्वकपमा 5 खेलाडी जो पहिलो पटक टी20 विश्वकप खेल्दैछन्, यसैको सेरोफेरोमा रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। आइसिसी टी20 विश्वकप क्रिकेट आगामी महिनाबाट भारत र श्रीलङ्कामा हुँदैछ। ओमानमा भएको एसिया एन्ड इएपी छनौटमा शीर्ष स्थानमा रहँदै नेपालले पनि उक्त विश्वकपमा स्थान पक्का गरेको हो। लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपालले 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ, जसमा सोमपाल कामी नेपालले खेल्न लागेका तीनवटै विश्वकपमा खेल्ने एक्ला खेलाडी बन्नेछन्। कप्तान रोहित पौडेल सहित 9 खेलाडी लगातार दोस्रो पटक विश्वकप खेल्नेछन्। उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, सन्दीप जोरा, आसिफ शेख, ललित राजवंशी, गुलसन झा र कर्ण केसीले लगातार दोस्रो पटक विश्वकप खेल्ने टोलीमा स्थान बनाएका छन्। सन् 2024 को विश्वकप खेलेका अनिल कुमार शाह, कुशल मल्ल, प्रतीश जीसी, अविनाश बोहरा, सागर ढकाल र कमलसिंह एरी यसपटक टोलीमा पर्न सकेनन्। अनिल, सागर र कमल प्रारम्भिक टोलीमा पनि परेका थिएनन् भने कुशल, प्रतीश र अविनाश प्रारम्भिक टोलीबाट बाहिरिएका हुन्। उनीहरू टोलीबाट बाहिरिँदा 5 खेलाडीले पहिलो पटक विश्वकप खेल्ने अवसर पाएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको सिजन 2 मा उत्कृष्ट प्रदर्शन गरेका सियर मल्ल, नन्दन यादव, लोकेश बम, बसिर अहमद र आरिफ शेखले पहिलोपटक विश्वकप खेल्न लागेका हुन्। एनपिएलमा जादुमय प्रदर्शन गरेका सियरलाई विश्वकपसँगै राष्ट्रिय टोलीबाट समेत डेब्यू गर्ने अवसर मिल्नेछ। उनकै उत्कृष्ट प्रदर्शनको मद्दतमा लुम्बिनी लायन्सले एनपिएलको उपाधि समेत जितेको थियो। नन्दन, लोकेश र आरिफ पछिल्लो समय नेपालको टी20 टोलीसँगै छन्। नन्दन र आरिफले प्लेइङ 11बाट खेलिरहेका छन् भने लोकेशले खासै अवसर पाएका छैनन्। एनपिएलमा राम्रो प्रदर्शन गरेका बसिरले लामो समयपछि राष्ट्रिय टोलीमा कमब्याक गरेका हुन्। आगामी फेब्रुअरी 7बाट सुरु हुने विश्वकपमा नेपाल समूह सीमा परेको छ। उक्त समूहमा नेपाल सहित इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा खेल्नेछ। दोस्रो खेल फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज र फेब्रुअरी 1मा बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपालका सबै खेल भारतको मुम्बईमा हुने कार्यतालिका छ। विश्वकपका लागि यति बेला नेपाली टोली तयारीमा व्यस्त छ। अघिल्लो सातासम्म काठमाडौँमा प्रशिक्षण गरेको नेपाली टोली अहिले भने भैरहवामा छ। भैरहवा स्थित एक्स्ट्रा ट्रेड ओभल क्रिकेट मैदानमा नेपाली टोलीले प्रशिक्षण गरिरहेको छ। अर्को सातादेखि काठमाडौँमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना हुने भएकोले नेपाल क्रिकेट संघ क्यानले पुरुष टोलीको प्रशिक्षक एक्स्ट्रा टेक ओभलमा गराएको हो। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।